राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिमा थप पदाधिकारी तथा सदस्य मनोनयन गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई तत्काल समेटेको छैन। पछिल्लो केन्द्रीय समिति बैठकले 6 जना पदाधिकारी मनोनयन गरे पनि उनीहरू सबै सभापति रवि लामिछाने समूहका छन्। वरिष्ठ नेता एवं प्रधानमन्त्री शाह समूहका लागि एक उपसभापति, एक महामन्त्री सहित 5 पदाधिकारीको स्थान भने होल्डमा राखिएको छ। शाह समूहमा कसलाई कुन जिम्मेवारी दिने भन्ने विषयमा सहमति जुट्न नसक्दा पदाधिकारी विस्तार अझै अधुरो रहेको छ। अहिलेसम्म यो विषयमा दुवै पक्ष मौन छ। रासोपाको विधान अनुसार पार्टीमा एक वरिष्ठ नेता, 3 उपसभापति, 2 महामन्त्री र 5 सहमहामन्त्रीको व्यवस्था छ। महाधिवेशनबाट केही पदाधिकारी निर्वाचित भइसकेका छन्। बाँकी पदमा सभापतिले मनोनयन गर्न सक्ने व्यवस्था छ। शुक्रबारको बैठकले यही अधिकार प्रयोग गर्दै पार्टी संरचना विस्तार गरेको हो। तर मनोनयनमा एउटा राजनीतिक सन्देश स्पष्ट देखिन्छ। तत्काल मनोनित भएका अधिकांश पदाधिकारी लामिछाने समूहसँग निकट छन्। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह बालेन समूहलाई दिने भनिएका केही महत्त्वपूर्ण पद भने खाली राखिएका छन्। यसले रासोपाभित्र दुई शक्ति केन्द्रबीच सहमति अझै पूर्ण नभएको संकेत गर्छ। शाह समूहबाट यसअघि असीम शाह सहमहामन्त्री बनेका थिए। वरिष्ठ नेताका रूपमा बालेन्द्र शाहलाई पनि पार्टी संरचनामा समेटिएको छ। तर 19 सदस्यीय पदाधिकारी संरचनामा शाह समूहको प्रतिनिधित्व अझै न्यून छ। यही कारण बाँकी पदाधिकारी चयनलाई शक्ति बाँडफाँडको विषयका रूपमा हेरिएको छ। उपसभापतिमा सुनिल लम्साल र गृहमन्त्री सुधन गुरुङको दाबी रहेको बताइएको छ। महामन्त्रीमा पूर्व महामन्त्री भूपदेव शाह र सुदेव ढकाल आकांक्षी छन्। शुक्रबार लम्साल, गुरुङ र भूपदेव शाहलाई केन्द्रीय सदस्य मनोनित गरिएको छ, तर उनीहरूलाई अपेक्षित पद दिएको छैन। यसले अन्तिम निर्णय अझै बाँकी रहेको देखाउँछ। शाह समूहले आफ्नो नाम नदिएको भन्ने दाबी पनि छ। सभापति लामिछानेले नाम मागेको भए पनि सहमति नबनेपछि आफ्ना पक्षका नेताहरूलाई जिम्मेवारी दिएको स्रोतहरूको भनाइ छ। महामन्त्री विपिन कुमार आचार्यले भने सबै पद एकैपटक मनोनयन नगरी चरणबद्ध रूपमा जिम्मेवारी बाँड्ने बताएका छन्। उनको भनाइले विवादलाई सार्वजनिक रूपमा सामान्य प्रक्रियाका रूपमा प्रस्तुत गरेको छ। शुक्रबारको निर्णयमा केही नियुक्ति भने अर्थपूर्ण छन्। पूर्व सञ्चार मन्त्री तथा सांसद जगदीश खरेललाई प्रवक्ता बनाइएको छ। उनी महाधिवेशनमा महामन्त्रीको आकांक्षा सहित अघि बढेका थिए। पछि सभापति लामिछानेसँगको संवादपछि उम्मेदवारी फिर्ता लिएका थिए। अहिले उनलाई प्रवक्ताको जिम्मेवारी दिनु लामिछाने र खरेल बीचको राजनीतिक समझदारीको संकेतका रूपमा पनि हेरिएको छ। संगठन विभागको जिम्मेवारी प्रमोद नेउपानेलाई दिएको छ। उनी लामिछाने निकट मानिन्छन्। संगठन विभाग पार्टी संरचनामा महत्त्वपूर्ण मानिन्छ। यसबाट संगठनको मूल नियन्त्रण सभापति पक्षले आफ्नो हातमै राख्न खोजेको देखिन्छ। त्यस्तै डाक्टर तोसीमा कार्कीलाई जनस्वास्थ्य विभागको जिम्मेवारी दिएको छ। पूर्व कोषाध्यक्ष लिमा अधिकारीलाई अर्थ विभाग र परराष्ट्र मन्त्री शिशिर खनाललाई अन्तर्राष्ट्रिय विभागको जिम्मेवारी दिएको छ। जनसङ्गठनका विषयहरू अझै पूर्ण नभएकाले आगामी चरणमा थप नेताहरूलाई जिम्मेवारी दिने सम्भावना छ। रासोपाले गृहमन्त्री सुधन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, भूमि व्यवस्था मन्त्री प्रतिभा रावल, पूर्व महामन्त्री भूपदेव शाह र डाक्टर भक्तबहादुर राईलाई केन्द्रीय सदस्य बनाएको छ। यसले पार्टीको केन्द्रीय संरचना विस्तार गरेको छ। सचिवालय पनि थप नेताहरू समेटेर विस्तार गरिएको छ। जेनजी आन्दोलनबाट राजनीतिमा आएका पुरुषोत्तम यादवलाई सहमहामन्त्री बनाउनु अर्को महत्त्वपूर्ण निर्णय हो। यसले नयाँ पुस्ता र आन्दोलनबाट आएका व्यक्तिलाई पार्टी संरचनामा स्थान दिने प्रयास देखाउँछ। तर बालेन समूहसँग जोडिएका अन्य नेताहरूलाई महत्त्वपूर्ण पदमा नसमेटिनु समायोजन अझै संवेदनशील रहेको देखाउँछ। रासोपामा अब मुख्य प्रश्न बाँकी पदाधिकारीको हो। उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित केही पदमा निर्णय हुन बाँकी छ। यी पदमा बालेन समूहको प्रतिनिधित्व कसरी हुन्छ भन्ने विषयले पार्टीको आगामी शक्ति सन्तुलन निर्धारण गर्नेछ। रासोपा अहिले सरकार सञ्चालन र पार्टी विस्तार दुवै जिम्मेवारीमा छ। त्यसैले पदाधिकारी चयन केवल संगठनात्मक विषय होइन, यो पार्टीको नेतृत्व संरचना र आगामी राजनीतिक दिशासँग पनि जोडिएको विषय हो।
सभापति लामिछानेले आफ्नो समूहलाई संगठनात्मक रूपमा बलियो बनाउँदै लगेका छन्। बालेन समूहलाई भने महत्त्वपूर्ण पद मार्फत संस्थागत स्थान दिनुपर्ने दबाव छ। दुवै पक्षबीच सहमति भए रासोपाको आन्तरिक शक्ति सन्तुलन स्पष्ट हुनेछ। सहमति लम्बिँदै गए पार्टीभित्रको दुई ध्रुवीयता झन प्रष्ट देखिन सक्छ।